हेलो गाइज, नमस्ते। आज चाहिँ हामी जान्नेछौँ कि मानिस नसुतिकन कति दिनसम्म बाँच्न सक्छ भनेर। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। Let's start the video.
नसुतेको 20 घन्टापछि चाहिँ मानिसलाई सर्वप्रथम चाहिँ थकान महसुस हुने गर्दछ।
23 घन्टामा हल्का टाउको दुख्ने, 24 घन्टा बितेपछि निर्णय लिने क्षमतामा कमी आउने, 26 घन्टापछि बारम्बार हाई आउने, 28 घन्टापछि कान कम सुन्न थाल्ने, 30 घन्टापछि केही छुँदा महसुस नहुने, कम हुने, 33 घन्टामा आँखा कमजोर हुने, 40 घन्टा बितेपछि सानो सानो कुरामा झर्को लाग्ने, 42 घन्टामा जिउ सम्हाल्न नसकी लड्ने, 43 घन्टामा रक्तचाप बढ्ने, 45 घन्टामा शरीरको रोग प्रतिरोधात्मक क्षमतामा कमी आउने, 48 घन्टामा शरीरको तापक्रम कम हुँदै जाने, 50 घन्टापछि केही सेकेन्डको लागि निदाउने फेरि बिउजिने, निदाउने फेरि बिउजिने हुन्छ। त्यसपछि 73 घन्टामा वाकवाकी हुने हुन्छ, 74मा बोली अस्पष्ट हुने, 78मा हाँसो र रिस अनियन्त्रण हुने, ननिदाको 95 घन्टा बितेपछि बोल्न मन नहुने हुन्छ, 97 घन्टामा शरीरले विषालु पदार्थ उत्पादन गर्न थाल्दछ, 100 घन्टा बितेपछि मानिसले बिउजी बिउजी सपना देख्न थाल्दछ, 117 घन्टामा ढुकढुकी तीव्र रूपमा बढ्ने, 134 घन्टामा पाचन प्रणालीमा समस्या आउने, त्यसपछि 140 घन्टामा दिमागले भ्रम पैदा गर्न थाल्दछ, 196 घन्टा पुगेपछि पुराना यादहरू भुल्ने समस्या देखिन्छ, 200 घन्टा बितेपछि व्यक्तिले आधी अस्पष्ट वाक्य बोल्ने गर्दछ, 203 घन्टामा व्यक्ति उच्च तनावित अवस्थामा रहन्छ, 206 घन्टा बितेपछि अरूको नाम समेत भुल्ने समस्या देखिन सक्दछ, 210 घन्टा बितेपछि जीवनका गहिरा यादहरू पनि मेटिने गर्दछन्, 216 घन्टा बितेपछि मानिसलाई डर लाग्न थाल्दछ, 227 घन्टापछि मानिसलाई दिमागमा झट्का महसुस हुन थाल्दछ, 232 घन्टा बितेपछि मानिसले पागल झैँ भावनाविहीन व्यवहार देखाउने गर्दछ, 235 घन्टा बितेपछि मानिसले हरेक मिनेटमा भुल्न थाल्दछ, 268 घन्टा बितेपछि मानिस रुन थाल्दछ, 272 घन्टा भएपछि हार्ट एट्याकको चान्स बढी हुने गर्दछ, 280 घन्टा बितेपछि दिमागका कोषहरू मर्न थाल्दछन्, ड्यामेज हुन थाल्दछन् र 360 घन्टा मतलब 15 दिनमा चाहिँ मानिसको मृत्यु लगभग पक्का नै हुन्छ। कृपया यसलाई घरमा चाहिँ ट्राई नगरिदिनु होला भनेर चाहिँ अनुरोध गर्दछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक, कमेन्ट अनि साथीसँग सेयर पनि गरिदिनु।